हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कने प्रयास गर्छौं। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, सनातन धर्मले भन्न खोजेको कुरा र औँलाइरहेका विषयहरू त सान्दर्भिक विषयहरू पनि यहाँहरूका बीचमा राखिरहन्छौँ। आज योगिनी एकादशी, विशेष गरी आज एकादशीका व्रत बसिरहनुहुने व्यक्तित्वहरूको लागि पनि यहाँलाई शुभकामना छ। आदरणीय दर्शक, विशेष गरी हामीले चर्चा र परिचर्चा धर्म, संस्कृति र संस्कार त छँदैछ, त्यसभित्रका विकृतिका लागि पनि हामीले खबरदारी गर्दै आइरहेका छौँ र गर्नेछौँ। दर्शक, यही बीचमा पस्कने क्रम त छँदैछ। हिजोको गतिविधिमा पशुपति क्षेत्र विकासको सञ्चालक परिषदले हिजो बसेको बैठकबाट लामो समयदेखि रिक्त रहेको कार्यकारी पदमा सुभाष चन्द्र जोशीलाई नियुक्त गरेको छ। जोशीले हिजै पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङबाट शपथ ग्रहण समेत गरेका छन् र उनले हिजै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाबाट नियुक्ति पत्र बुझ्दै हिजै पद बहाली समेत गरेका छन्। त्यस अवसरमा नवनियुक्त कार्यकारी निर्देशक जोशीले सनातन धर्म, संस्कृति र पाशुपत क्षेत्रको विकासमा आफू अहोरात्र लाग्ने उनले उल्लेख गरेका छन् र उनले भनेका छन्, आफू व्यक्तिगत हाबीमा कहिल्यै नलाग्ने, संस्थागत काममा नै जोड दिने उनले वचनबद्धता प्रकट गरेका छन्। उनले भनेका छन्, पशुपति क्षेत्र विकास कोषको ऐन, नियम, विनियम र त्यसले तर्जुमा गर्न खोजेको र भन्न खोजेको भन्दा बाहेक गएर आफूले काम कारबाही नगर्ने उनले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। र उनले भनेका छन्, सदस्य सचिवले आफूलाई दिएको निर्देशन भन्दा बाहिर नजाने र विकास कोषको अहित हुने वा पशुपति क्षेत्रमा कुनै किसिमको आफ्नो कारणबाट अहित नहुने समेत उनले वचनबद्धता प्रकट गरेका छन्। हुन त उनका यी वचनबद्धताहरू भोलिका दिनमा कसरी पुरा गर्ने हुन् त्यो भने हेर्नै पर्ने हुन्छ। जे होस्, पशुपति क्षेत्र विकास कोषले लामो समयपछि रिक्त रहेको कार्यकारी निर्देशक पाएको छ। कार्यकारी निर्देशकको रूपमा जोशीको आगमन पछाडि भने विभिन्न अड्कलबाजीहरू पनि सुरु भएको थियो। पशुपति क्षेत्र विकास कोषमा 7 जनाले कार्यकारी निर्देशकका लागि दरखास्त दिनुभएको थियो। त्यसमध्येमा अन्तिममा 3 जना रहनुभएको थियो र 3 जना मध्येमा उहाँ 3 नम्बरमा हुनुहुन्थ्यो सुभाष चन्द्रजी, र उहाँले फड्को मार्नु भएको छ। राजनीति अभिष्ट थिए वा उनलाई अन्य कारण थिए पनि भन्नेहरू छन्, वा डोको र पोकोका कुराहरू पनि लिएर यदाकदा चर्चा चलेको थियो। अड्कलबाजी हामीले हिजै बिहानको कार्यक्रममा पनि गरिसकेका छौँ। जोशी थरका मान्छे पशुपति क्षेत्र विकास कोषमा कार्यकारी निर्देशकको रूपमा आउने चर्चा चलेको छ भनेर यहाँ दर्शकहरूको सामु हामीले पस्केका थियौँ। हामीले उठाएको विषय र हामीले भन्न खोजेको कुरालाई पनि प्रमाणित भएको छ। हामी बिना आधार र बिना कुनै किसिमको हामीले सूचना सङ्कलन बिना कुनै कुराको यहाँहरूको बीचमा ती समाचारमूलक कुरामा हामीले पस्कने गर्दैनौँ। हामी आधिकारिकतालाई विशेष ध्यान दिने गर्छौँ। पक्कै हामी धार्मिक रूपमा समाचार बनाइरहँदा अत्यन्त नजिक जाने हाम्रो प्रयास जारी छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आयोजनामा साउन महिनाभरको सोमबारहरूमा पाशुपत क्षेत्रको भुवनेश्वरी जो शङ्कराचार्य मठ अगाडिको भागबाट तपाईले विभिन्न तीर्थस्थलहरूबाट ल्याइएको जल र त्यसैगरी बेलपत्र तामाको घडासहितको चढाउने व्यवस्था मिलाइसकिएको छ। जसका लागि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको अग्रसरता उल्लेखनीय रहेको छ। तपाई अत्यन्त पवित्र जल लिएर पाशुपत क्षेत्रमा तपाईले जल चढाउने व्यवस्थापनको यसपालि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले मिलाएको छ। तामाको घडासहित बेलपत्र हालेर भित्र जाने व्यवस्थापन गरिएको छ। यी तपाईँ जानकारीमूलक यहाँहरूको पस्कँदै अब पनि आजका अतिथितर्फ यहाँलाई मोडाउँदैछु। यतिखेर समाजमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, धर्म, संस्कृति, संस्कार, सनातन विधि विधान अनि माता गुरु धामी झाँक्री नाममा विकृति बढेको छ, विसङ्गति बढेको छ, ठगी बढेको छ। किन बढिरहेको छ? के नेपालका धामी झाँक्री सबै यिनै हुन् त? माताहरू यस्तै हुन् त? यिनै विषयको चर्चा गर्नका लागि चर्चित माता हुनुहुन्छ महाकाली माता, हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ माताश्री, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
माताश्री के गर्दै हुन्छ अहिले?
म त केही गरेको छैन, त्यत्तिकै चुप लागेर बसिरहेको छु।
बसिराख्नु भएको छ।
हजुर
जस्तो यहाँले बेला बखत भविष्यवाणीहरू पनि गर्नुहुन्छ होइन?
हजुर हजुर
नेपालमा राजा होइन सहितको हिन्दू अधिराज्य वा राजा चाहिँ कहिले पुनर्स्थापित हुन्छ भनेर बेला बेला भन्नुहुन्छ।
हजुर हजुर।
अब राजा चाहिँ कहिले आउनुहुन्छ?
अलि मलाई अप्ठ्यारो पो भयो, अलिकति बोल्नलाई केही अप्ठ्यारो पर्छ कि मलाई अलिकति अप्ठ्यारो
ए ए ए अब भन्ने, अब तिथिमिति भन्नै नसक्नु हुनुभयो।
होइन, भन्न सकिन्छ, तिथिमिति भन्दाखेरि अलिक अप्ठ्यारो पर्छ कि भन्ने डर लाग्यो मलाई।
ए कहिलेसम्म केही छ?
राजा आउन त त्यति सजिलो त छैन र आइहालेछन् भने पनि स्थिति राम्रो छैन देशमा, छैन छैन।
छैन।
राजाले गर्नुपर्ने म बोलिदिउँ, केही कुरा बोलिदिउँ।
बोल्नुहोस् त यहाँलाई लागेको कुरा।
मैले आजभन्दा 3 वर्ष अगाडि रुकमाङ्ग कटुवाललाई मैले भविष्यवाणी गरिदिएकै थिएँ, यो कुरा पुर्याउनु दरबारभित्र भनेर। मैले हिमाली शाहको अफिसमा ट्रस्टमा पनि म पुगेको थिएँ, यो इन्फर्म गरिदिउँ उहाँहरूलाई थाहा छैन भनेर। सायद नजुरेको पनि होला। आज 3 वर्ष भयो, मैले चिठी समेत पनि मैले दरबारभित्र इन्फर्म होस् भनेर मैले चिठी समेत पनि लेखेर राखेको छु। त्यो चिठी अझै पनि सुरक्षित छ। अब राजाले गर्नुपर्ने भन्ने नै हो र हाम्रो जनताले चाहेकै हो, सरकारले पनि राम्रोसित चाहेकै हो भनेका कुरा है मैले। अब दरबारभित्र जुन हत्याकाण्ड भएका छन्, पहिला त्यसलाई चाहिँ नि सप्ताह सप्ताह लगाएर पितृमा परिणत गर्नु पर्यो। आत्मा त्यो उन्न लगाइकन हुँदैन,
अहिलेसम्म पितृ भएको छैन?
भएको छैन, केही पनि भएको छैन। त्यो आत्मा त्यो जुन हत्याकाण्ड भएको ठाउँमै दरबारबाट ज्ञानेन्द्र शाहले नै आफ्नै हातबाट दक्षिणा र अब जुन अर्पण हुन्छ नि सुरुवात हो, उहाँको हातबाट गर्नुपर्छ। सकेसम्म उहाँको तर्फबाटै होस्, बाइचान्स भएन भने कुनै सङ्घ संस्थालाई, विश्वासको एउटा सङ्घ संस्थालाई अलि राम्रो खालको गुरुहरू राखेर, पुरानो राम्रो गुरुहरू राखेर त्यहाँ सप्ताह लगाइदिनु पर्यो उहाँले। अनि त्यसपछिबाट उहाँको पितृ त हामीले तारेर त तर्दैन, हजुरको पनि तर्दैन, मेरो पनि तर्दैन। त्यो सप्ताह लगाइसकेपछि उहाँको पितृहरूको श्राद्ध गर्नु पर्यो हाम्रो पुर्खादेखिको। अनि त्यसपछिबाट उहाँहरूको कुल मानेको छैन, उहाँहरूको कुल आफ्नो रीतिरिवाज अनुसारको कुल मान्नै पर्छ,
त्यस्तो छ।
त्यो छ, मान्या छैन। अनि अप्ठ्यारो कसैलाई पनि नमान्नु होला है, म क्षमा माग्छु है। मैले भविष्यवाणी आजसम्म गरेको ढिलो कि चाँडै पुगेको पनि छ र बोल्न पनि डर लाग्छ मलाई है। अनि त्यसपछिबाट सत्य सत्यका यो टिभीमा आएर कमाइ खाने माताहरू होइन है, फेरि
हजुर हजुर
मातामा आफू परे तापनि त्यसरी कमाइ खाने माता त्यो हुँदैन, त्यस्तो हुँदैन।
हजुर
11 जना सत्य सत्यका जेन्ट्स होस् या लेडिज होस् माताहरू चाहिन्छ, जसमध्ये गणेश भैरव 2 जना हुन्छन्, नौदुर्गा 9 जना हुन्छन्।
हजुर हजुर।
एक भाग सौभाग्य पानी भएको नडीबोल एउटा एउटा गोर्खामै लानुपर्छ हाम्रो राजाले।
भनेपछि राजाले आफ्नो पैतृक थलो हैन गोरखामा लगेर पूजा गर्नुपर्छ अनि उनलाई पितृदोषबाट मुक्ति मिल्छ।
हजुर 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 हजुर, सबैलाई लानुपर्छ।
यहाँले त्यही भन्न खोज्नु भयो?
पख्नु न, म बताउँदैछु। अब गोर्खामै लानुपर्छ, 11 जनालाई लानुपर्छ र त्यहाँ आफ्नो रीतिअनुसारको पूजा गर्नु पर्यो। त्यसपछिबाट यो नौदुर्गा 9 जना र गणेश भैरव 2 जना, यिनीहरूलाई पनि सबै अब अलिकति दक्षिणा र त्यो टिका सिका लगाइदिनु पर्यो, आफ्नो रीति अनुसारको गर्नु पर्यो।
जे हुन्छ।
त्यसपछिबाट सुरुमा मेरो मुखबाट भविष्यवाणी भएको हुनाले अब सुरुमा त्यति गरिसकेपछि राजाले अनि मैले बग्छ, मैले बगेपछि अनि लाइन सबैजनाले बग्नुहुन्छ। त्यो अनुसार गयो भने यहाँ कुनै किसिमको बाधा अर्पण केही आउँदैन।
भनेपछि राजा आउनुहुन्छ त्यसपछि, जस्तो राजा आउँछ ए सम्भव छैन।
अनि ग्यारेन्टी यो म वचन दिन्छु, ग्यारेन्टी। अनि त्यसपछि यति नगरिकन चाहिँ सम्भव छैन। यो राजाको यो दिमागमा छ नि,
भनेपछि राजालाई यति कुरा तपाईँले पुर्याउन सक्नु भएन?
मलाई खै कसले भेट्न दिएको छ र भने नि मैले चिठी लेखेर राखेको छु, नजुरेको पनि होला सायद मेरो यो।
अब त असार 23 छ त।
अब जान्छु, राजाले अब भेटघाट दिइबक्स्यो भनेदेखि म जान्छु र चिठीमा हातमै पनि लेखेर दिन्छु।
भनेपछि राजाको हातमा यही असार 23 गते शुभ जन्मदिन हो राजाको, होइन?
हजुर हजुर हजुर, जान्छु, म जान्छु, सधैँ गएको छु, म जान्छु।
जानुहुन्छ निर्मल निवास। भनेपछि अब महाकाली
अब म अलिकति बोलौँ। गएको साल हामीले दरबारमा पश्चिम गेटमा बत्ती बाल्न गयौँ।
ए हजुर,
त्यहाँको आत्माहरू सबै यस्तो गरेर हेरिरहेका छन् है, यस्तो गरिरहेका छन् होइन, आशा गरेको उनीहरूले अब सबै गएर बत्ती बाले, बाल्दाखेरि त्यहाँको आत्माहरू मैले त्यसो देखेँ।
यो होइन, यो हेर्ने आँखा चाहिँ तपाईँहरूले कसरी देख्नुहुन्छ?
अनि अब केही पनि छैन, हामीसँग केही छैन, एउटा बत्ती बाल्न गएका छौँ, रेखी हाल्यौँ हामी सबैजनाले है।
देख्नुभयो।
हालेपछि अब त्यहाँ मैले के भने, अब मलाई क्षमा गर्नुहोस्, मैले पहिले क्षमा मागेँ आत्माहरूसँग, क्षमा गर्नुहोस्, देशमा शान्ति दिनुहोस्, अब मैले केही पनि ल्याएको छैन, यहाँ कसैले पनि केही ल्याएको छैन, हामीले केही पनि गर्न सकिनँ, रीतिरिवाज अनुसार जानुपर्छ, मैले केही सूचना पुर्याउन सकेको छैन, क्षमा गर्नुहोस्, शान्ति गर्नुहोस्, यति नै मात्रै भनेर आएँ मैले।
जस्तो मैले आज महाकाली मातालाई सोध्दैछु कि माताश्री, यहाँले कडा रूपमा भविष्यवाणी गर्नुहुन्छ होइन?
हजुर हजुर,
धेरै भविष्यवाणी मेल खाएका पनि देखिन्छ होइन?
म बोल्दिनँ, बोलेपछि पोल्यो।
जस्तो अलिकति मैले त्यो लाग्छ, जस्तो देशको अवस्थाको बारेमा कुरा गर्नुभयो, नेपालमा राज संस्था पुनर्स्थापित हुन राजाभित्रैबाट केही कमजोरी थिए र त्यो सुधार्नुपर्छ भन्नुभयो अहिले, होइन?
हजुर,
जस्तो भनिरहँदा यदि भन्नुहुन्छ, बेला बखत सोसल साइटमा पनि आउनुहुन्छ, चर्चाको शिखरमा हुनुहुन्छ, राजाबाट बोलाउने काम भएन यहाँलाई?
खोइ अब सायद राजाको कानमा यो पर्या छैन जस्तो लाग्छ मेरो विचारमा।
राजाले नजर पनि त गरिबक्सेर छ नि त, कानमा त सुन्न त सुनिबक्सेन होला, तर नजर पनि त भएन होला नि।
भिडियो त मेरो छ, भिडियो त मेरो दरबारभित्र छ, जमानाकै छ होइन।
ए छ, किन हेरेनन् होला?
तर मैले त के भनेको थिएँ भनेदेखि अब खोइ खोलौँ कि नखोलौँ, अप्ठ्यारो भयो कि यो पनि कुरा गर्नु।
होइन, भन्नुहोस् न, आम दर्शक साँची राखेर भन्दा हुन्छ।
अब हाम्रो पारसाको मामा ससुरा अहिले बित्नुभयो, किशोर सिंह, हजुर हजुर हो, उहाँले तिमी राजावादी होइन भन्नुहुन्थ्यो कि मलाई।
किशोर बहादुर सिंहजी, हजुर।
अनि हो किन होइन मामा भनेर भन्थ्यो, उहाँको मेरो राम्रो जाने आउने।
ए अँ, राजा पनि वादी हुनुपर्ने भने राजा त सबैका साझा हुन्छन् नि।
अनि तिमी त माओवादी जस्तो लाग्छ भन्नुभएको थियो मलाई।
ए अँ,
अनि होइन मामा, म राजा नै हो भने मैले, म राजाको भक्त हो, म राजै हो भनेर भने मैले।
ए अँ,
अनि भनेपछि तिमी किन दरबारमा कहिले पनि आउँदैनौ त भन्नुभयो मलाई। भान्जी नै भन्नुहुन्छ मामा माइजूले मलाई, अहिले त स्वर्गीय हुनुभयो होइन।
ए अँ।
अनि अब म पनि नगएको धेरै भयो। अनि किन दरबारमा तिमी टिका लाउन आउँदैन भनेर भन्नुभयो। अनि म वीरेन्द्रको पालामा त म पहिला पहिला त स्कुल पढ्दाखेरि अब पहिला पहिला म जाने गरेको थिएँ, म त्यतिखेर चाहिँ गएको थिएन। अनि ए यस्तो पनि हुन्छ मामा भनेपछि हुन्छ नि भनेपछि ल ठिक छ भने त्यही वर्ष गएर मैले त्यही वर्ष भने अब हामी नेपाली र नेपालको चाहिँ नि अस्तित्व मेटिन लाग्यो सरकार, हजुरले सत्ता सम्हाली बक्सियोस् भने मैले हुन्छ भनिबक्सेको थियो ज्ञानेन्द्र शाहले। अनि त्यो भिडियोभित्र भएपछि मलाई त्यसरी दबाब आएन कि होइन, भेट भएर पनि मैले लेखेको चिठी पनि नजुरेको होला सायद, यो मेरो विचारमा बिर्सिन्छु, अब कुरिराखेको छु भन्नु पर्यो।
त्यसपछि कहिले भेट भएन। अब असार 23 कुर्दै हुनुहुन्छ। जस्तो राजाको कुरा त यिनै भए होइन, माता होइन, विशेष गरी अहिले माताहरू भन्ने बित्तिकै गाडी चढ्नुपर्ने, चिल्ला गाडी, त्यो पनि करोडको गाडी चढ्नुपर्ने, यसो दुई चारजना सुसारिए चाहिने, ढोकामा गार्ड राख्नुपर्ने होइन, अझै हुँदा हुँदा डेटै नभएको पासपोर्ट लिएर गयो भने भिसा हानिदिइहाल्ने माताहरूले होइन, ल भयो भनेपछि भिसा लाग्ने।
हजुर,
तपाईँलाई कहिले भन्दैनन् कसैले भिसा लगाइदिनु पर्यो भनेर?
म त यो कमाइ खाने भाँडै होइन मेरो यो। म पहिला पहिला बिहानदेखि बेलुकासम्म म यही पेसा गर्थेँ आसनमै।
आसनमा हुनुहुन्थ्यो।
हजुर, अब इमर्जेन्सी छ भने म यहीँ बिरामी लागुबाट ढलेको छ भने म यहीँ उपचार गरेर यहीँबाट उठाएर पठाइदिन्छु।
त्यो पेसा जस्तो लाग्यो है, अब त
यो त पेसा हो। मलाई लाइभमा आउन, यो च्यानलमा आउन मलाई डर लाग्छ, किनभने उनीहरूले गर्दाखेरि मलाई मेरो पनि बेइज्जती हुन्छ भनेर मलाई आउन मन लाग्दैन।
डर लाग्छ। भनेपछि एउटा सज्जन मातालाई ती जसले पासपोर्टमा भिसा लगाइदिन्छन् होइन, ती देखेर डर लाग्छ।
हजुर, किनभने यिनीहरू त जेल समेत पनि पुगेका छन्, मान्छे कति मारेका छन्, यसरी कमाइ खाएर जनतालाई, मरेको जनतालाई मार्न राम्रो होइन कि हाम्रो लागि। हामीले सकिन्छ भने सहयोग गर्नुपर्छ, होइन भनेदेखि हामी आफ्नो साइडमा बसेर सकिन्छ भने भगवान्ले जे जति शक्ति दिएको छ आफूले के गर्न सकिन्छ त्यो गर्ने। किन झुटो बोल्ने, किन अरूलाई लुटेर खाएर हामीलाई यो जुनीमा मात्रै खाएर पुग्छ, अर्को जुनीलाई पनि राख्नुपर्छ नि त। हामीले धर्म भनेर हामीलाई जुन लाइनमा हामीलाई भगवान्ले चुनेर पठाउनु भएको छ त्यो लाइनमा लाग्नुपर्छ हामीले भनेको
भनेपछि पूर्वजन्मप्रतिको विश्वास यहाँमा छ
छ। मेरो त किराँतेश्वरको किराँत भगवान् र मेरो दोस्रो जुनीको बुवा हो, मलाई आइसक्नु भएको छ भेट्न त,
भनेपछि त्यो विश्वास छ तपाईँसँग।
मलाई विश्वास छ।
अब यति धेरै विश्वास लिने माता पनि हुनुहुन्छ यहाँ।
हजुर,
कुनै दिन तपाईँको भक्तले माता मलाई अमेरिका जानु छ, भिसा लगाइदिनु पर्यो भन्नुहुन्न?
एकजना त मेरो मितिन दिदीको छोरीलाई डिबीमा पारिदिन्छु तिमी जाऊ भनेपछि मलाई समेत अफर गर्यो उसले।
ए
नगरपालिकामा असै थियो सुरुमा जागिर खाँदाखेरि, उसले कहिले पनि सफल गर्न सकेन, सही समय हुन सकेन, ऊ पागल जस्तो भएर हिँड्यो, ऊ देश विदेश पनि गयो, बौला जस्तो भएर हिँड्यो, ऊ पाठेघरको अपरेसन गराइरहेछ। अब अप्पर झट आज 16-17 वर्ष भयो है यो कुरा चाहिँ भयो। अप्पर झट मेरो स्कुटी बिग्रे सिक्दै थिएँ, बिग्रेपछि वर्कसपमा गएर केटाहरूलाई दिएर पठाइदिएँ। मिल्छ यिनीहरू कुरा गर्नु मिल्छ
होइन, यी पारिवारिक कुरा त आफ्नो ठाउँमा छ।
होइन, मतलब उसलाई मैले गरेको कुराहरू भन्न खोजेँ मैले।
जस्तो भन्नुहोस् न।
अनि त्यसपछिबाट मैले केटाहरूलाई स्कुटी लिएर जाऊ म त्यहाँ जान्छु, उसलो दिन आइपुग्यो होला सायद, उठेर बस्न नसक्ने। अब उसलाई चाहिँ नि अब त्यो रातो रातो त्यो पिप पनि जमेर त्यस्तो भइसकेको ठाउँमा अप्पर झट गएँ।
ए हजुर,
अब गइसकेपछि उसलाई गेट खोल्न लगाएँ, त्योभन्दा अगाडि म एक्सिडेन्ट परेको थियो, म पनि हात अलिकति दुखिरहेको थिएँ, मैले पनि खोल्न सकिनँ। उनी अब त्यस्तो बिरामी रहेछ, उठेर बस्नै नसक्ने रहेछ। अनि गएपछि उसले मैले बल्ल बल्ल खोल्यौँ, खोलेर भित्र सोफामा बस्दा दिदी भिनाजु आइपुग्नु भयो। आएपछि अब माताजी के छ तिम्रो हालखबर भन्नुभयो। अनिखेरि किन त्यसो भने मम्मी भनेर सोधी जेठी छोरीले, त्यही बिरामीले। अनि माता हो नि त तिम्रो सानीमा भनेर भन्नुभयो। अनि हो ऊ यस्तो कुरामा विश्वास गर्दिन थिए, उसले गर्दिन थिए।
ए त्यो बेलासम्म थाहा पनि थिएन।
अनि हो र दिदी भनेर भने, दिदी सानीमा भए पनि हो दिदी हो र भन्यो। अनि किन र भन्यो भने अनिखेरि दिदी म मर्न आँटेँ, उठेर पनि बस्न सक्दिनँ, मैले तपाईँलाई अहिले नै भनेको तपाईँले मलाई नि केही गर्दिनँ भने म त्यसरी जहाँ पाएँ गर्दिनँ छोरी भने मैले। म घरमा आउँ भने तिमीहरूको त लागि छोरी हो, तिमीहरूको लागि 24 घन्टा खुल्ला छ, आऊ न भनेपछि म भोलि बिहान आउँछु त्यसबेदेखि भनेर भने। अनि भनेपछि भोलिपल्ट सकि नसकिकन आएपछि त्यो दिनमा फुकिदियो, जल खुवाइदियो। अब जखना हेऱ्यो के के गर्नुपर्ने आसनबाट गरिदियो, मलाई त छोपेपछि केही थाहा हुँदैन है। अनि गरिसकेपछि भोलिपल्ट उसले यति अल्को पर्खाल नागेर टोइलेट मेरै घरमा टोइलेट गइदिएँ। अनि टोइलेट गराउँछु भनेर अनि गएपछि अनि तिमी कसरी गयो उषा भनेर सोधेँ मैले। भनेपछि अहिले त मलाई तपाईँले हिजो गर्दैपछि त धेरै सन्चो भयो नि भने एकै मात्रामा। अनि भनेपछि त्यसो नगर है भने। त्यो दिनमा पनि फुकफाक पारेर जलसल खानिदिएर पठाइदिएँ। भोलिपल्ट 1.5 घन्टा योगा गरिछ,
भनेपछि सफल भयो।
सफल भयो। अनि भोलिपल्ट दिदी आज त मैले 1.5 घन्टा योगा गरेँ भने ए अपरेसन गरेको त 3 तह हुन्छ है टाँका, त्यसो नगर छोरी, अहिले त्यसो गर्नु हुँदैन भनेर भने। उसले एकदमै विश्वास गर्दै गर्दै गयो, उसलाई त्यो विषय भयो। अनि अब डिबीको आयो, फेसन आयो, आएपछि डिबी भरौँ दिदी भनेर भने। अनि मैले नभर्ने, मलाई पर्दैन भने, मलाई पठाउँदैन भगवान्ले पठाउँदैन, म भर्दिनँ भने मैले। अनि भनिसकेपछि अब उसको जागिर छुटिराखेको थियो। अनि अब मेरो ड्याडीले त अब मुद्दा हाल्ने भन्नुभएको छ, के गर्ने भनेर सोधेछ। सोद्धाखेरि मुद्दा हालेपछि तिम्रो काम बन्दैन है भनेछ। मैले जे जे यहाँबाट जे जे गर्छ गर भनेर पठाएको छ त्यो त्यो गरेपछि उसको जागिर तिम्रो जागिर जसले खान लाग्यो नि त्यसैले मैले यहाँ लुकाएको थिएँ फाइल तिम्रो भनेर भन्छ, हेरिराख भनेर रहेछ।
ए अँ,
अनि भन्दाखेरि जस्तो भने त्यस्तै उसले भनिदियो पनि, नोकरी पनि पुनर्बहाली भएर तिमीलाई प्रमोसन गर
नोकरी पनि पायो। यस्तो हो, मितिनीको छोरी भएर चाहिँ तपाईँले बढी हेर्नुभयो कि
मितिनी दिदी। होइन होइन, यस्तो बढी आफ्नो र अर्काको कहिले पनि छुट्याउनु हुँदैन, हुँदैन।
हुँदैन है?
मैले बाटोमा यो मित्रपालको बाटोमा पनि म पहिला एयरपोर्ट होटेलमा जागिर खाँदाखेरि आउँदाखेरि त्यहाँ ढलिरहेको बिरामी को को गाउँबाट आएको भर्खरको केटाकेटी, त्यो ढलिरहेको बिरामी त्यहाँ एकजना महाकाली भन्नुहुन्छ, मैले चाहिँ देखेको त्यस्तो बिना जान्ने माता चाहिँ होइन।
अनि पहिले थाहा छ मलाई उहाँ, त्यही अरूलाई डाउन गर्नु हुँदैन हामीले होइन। अनि उहाँ त्यहीँ लुकेर यसरी हेरिरहनु भएको छ, भिड लागिरहेछ, घेरा लागिरहेछ, के रहेछ भनेर म र मेरो साथी अफिसबाट आउँदा आउँदै हेऱ्यौँ। हेर्दाखेरि त मैले कोखमा बाँड हानेको देखेँ, भर्खरको 17-18 वर्षको केटी।
होइन, यो तपाईँहरूसँग हेर्ने आँखा चाहिँ कस्तो हुन्छ हौ तपाईँहरूको?
होइन, हामीलाई भगवान्ले यही अहिले पनि मैले हेरेर बताइरहेको छु, हामीलाई त दिन्छ, प्रश्न दिन्छ, यत्तिकै हेरे हेरे दिन्छ दिन्छ।
ए त्यस्तो हुन्छ, दिन्छ।
अनि
जस्तो यति कुरा चाहिँ तपाईँहरूसँग छ होइन, तपाईँले यसो हेर्नुहुन्छ, सूक्ष्म रूपमा हेर्दा के चिज देख्नुहुन्छ होइन, अन्तर्यामी पनि हुनुहुन्छ होइन।
म यहाँ बसेर हेरेर देखाइदिन्छु।
जस्तो माताश्री यो अन्तर्यामी भएर गरिरहँदा, तर यतिखेर माता भन्ने बित्तिकै मान्छेहरू तर्सिन्छन् होइन?
हो हो, म त्यही भएर म पनि यो च्यानलमा आउन नचाहेको हो कि बदनामी भयो नि त्यो उनीहरूले गर्दाखेरि मेरो समय किन सबैको यो छैन अहिले त नराम्रो।
होइन, जस्तो तपाईँ अब तपाईँहरूले यो सज्जनता, तपाईँहरूले यो उत्कृष्टता, तपाईँहरूले तपाईँसँग भएको धर्म, तपाईँसँग भएको संस्कार, तपाईँसँग भएको विधि, तपाईँले गर्ने विधि विधानहरूको फरक चिज हुनसक्छ होइन।
हजुर हजुर,
आज ढोङ्गीहरू बजारमा छन्, ठग्दैछन्, भिसा लगाइदिँदैछन्, ठग्दैछन्। यदि भिसा लाग्ने भए नि सबभन्दा पहिला अस्पताल नधाएर ती ढोङ्गी विदेश जान्थे होला।
मैले अहिलेकै कुरा अलिकति बाँकी थियो भन्नलाई
ठिक छ, भन्नुहोस् न लास्टमा के थियो?
लास्टमा। अनि तिम्रो प्रमोसन पनि गरिदिन्छु भनेको थियो, प्रमोसन पनि। अनि तिम्रो जागिर जसले खान लागेको तिमीलाई उसैले भन्छ यहाँ ठाउँमा मैले राखेको थिएँ तिम्रो फाइल लुकाएर भनेर भन्छ भने उसलाई त्यही भयो। जे जे आसनबाट जुन बेलामा अफिसमा जाने बेला कहीँ जाने बेला यहाँ आएर जाऊ है, म केही गरिदिन्छु, त्यो अनुसारको जे भन्छु त्यही अनुसार चलेर जाऊ भनेको, त्यही अनुसार चल्दै गयो। उसको जागिर पनि पुनर्बहाली पनि भयो, मुद्दा खेल्नु पनि परेन, केही पनि भएन। अनि फेरि त्यो जसले जागिर खाइदिएको घरभित्र लुकाएर राखिदिएको रहेछ फाइल, उसैले बोलिदिएछ पनि। अनि पछि फेरि अब डिबी भन्ने कि के गर्ने भनेर सल्लाह गऱ्यो।
ए
मलाई आमाहरूले जानु दिँदैन, मैले भन्नु मात्रै हो भने। अनि त्यसपछिबाट ल भर तिमीलाई अमेरिका जाने भए पनि म पठाइदिन्छु भनेको थियो। अनि दिदीसँग जाने भए जाने, नत्र नजाने चाहिँ उसलाई त म पठाउँदिनँ भने मलाई पठाउँदिनँ भनिदिनु भयो। मलाई यो धरती छोड्न दिनुहुन्न।
हजुर।
अनि उसले जान्न भनेपछि ल जाने भए तिमीलाई म अमेरिका पठाइदिन्छु जाऊ, भुटानीको लहर चलेको थियो त्यतिखेर। अनि जाने भए जाऊ, होइन भने यहीँ प्रमोसन गरिदिन्छु जागिर भनेको, होइन म दिदी नजाने भए जान्न, दिदी जाने भए जान्छु, मेरो सहारा भने उहाँ हो भनेर। अनि त्यसपछिबाट उसले जागिरै खाएर बस्यो, प्रमोसन भयो। अनि प्रमोसन भएपछि उसले आएर भने दिदी मेरो प्रमोसन भयो, आमाहरूले भनेको कुरा ठ्याक्कै मेरो सबै पुग्यो भन्दै आयो। ऊ पनि तगडा पनि भयो, केही उपचारै गर्नु परेन, मैबाट उसलाई ठिक भयो।
जस्तो यतिखेर सनातन धर्मको कुराहरू गर्छौँ, संस्कृतिका कुराहरू पनि हामी धेरै कुराहरू गर्छौँ। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजका कुराहरू हुन्छन्। जति यतिखेर माताहरू बजारमा छ्यापछ्याप्ती पाइन्छ, गल्ली गल्लीमा। अब त बेरोजगार भए माता, श्रीमानले यातना दिए माता, अनि परिवारलाई अलिकति तर्साउनु पर्यो भने पनि माता। पाउनु भएको छ तपाईँले?
मैले त माताको रूपमा एउटा आत्मा अलिकति सफा देखेपछि भगवान्हरू आउनुहुन्छ है, आउनुहुन्छ, तर त्यसको विकृति गरेर यो कमाइ खानको लागि वीरमसान खेलाइदिनुहुन्छ कि छ।
त्यस्तो छ, पाउनु भएको छ,
हो, त्यही भएर मैले अघि नै भने कि यो टिभीमा कमाइ खाने माता लिएर जानु हुँदैन गोर्खा।
धेरै छन्। जसरी फेसबुकमा आउनुहुन्छ होइन, अहिले त अझ टिकटक बन्द भयो भन्दा पनि अहिले विभिन्न चिजहरू जोडेर टिकटक फेरि चलिरहेछ। जस्तो यो टिकटकहरूमा आइरहँदा माताहरूले के भन्नुहुन्छ भने अब यातना दिएको पनि देख्नुहुन्छ होला, यहाँले पनि हेर्नुभयो होला होइन।
जेलमा पनि मैले हेरेर आइसकेँ, मैले जेलभित्र पनि सेन्ट्रल जेलमा नि हेरेर आइसकेँ, अस्ति भर्खर हेरेर आइसकेँ,
अहिले पनि कपाल भुत्लाइरहेको, यता गरेको हेर्नुभयो।
हेरेर आएँ मैले जेलभित्र पनि हेरेर आइसकेँ।
त्यो स्वयम्भूको घटना थियो सीतापाइला,
अब स्वयम्भूको त्रिशुल बोकेर त्यहाँभित्र कामेर नाटक गरेर बस्दो रहेछन् होइन। त्यो स्वयम्भूको घटना पनि अरू पनि रहेछन्, 5-6 जना रहेछन् माताहरू त्यहाँभित्र।
त्यहाँ मान्छे मान्छे थुनामा परेको घटनाहरू पनि छ। ए भनेपछि त अहिले त केन्द्रीय कारागार नै माताहरूको अखडा बन्न लागेछ।
होइन, अब यस्तै यस्तै विकृति गरेर भित्र पस्या रहेछन्।
ए ए ए के भन्नुहुन्छ भेट्न आए के भने उनीहरूले?
होइन, मैले त सब होइन, कहाँ माता गर्नु, माता गर्दैनन् त्यहाँभित्र गर्दा सर्वसाधारण।
भित्र पनि मातै गर्दै रहेछन् कि त्यस्तै? खै ती 5-6 जनालाई एकै ठाउँ राख्नुपर्ने, भुत्ला भुत्ली गर्थे होला, अलिकति अरूलाई भुत्लाउँछु भन्दा यिनलाई भुत्ला लाउनु पर्थ्यो होला।
अब यिनीहरू त मिले मत हुन्छ, यिनीहरूको त्यो वीरमसान सिक्ने, त्यो अर्कालाई चाहिने कमाइ खानेर झुटो बोलेर उ गर्नेहरू यिनीहरू मिलेको हुन्छ। यिनीहरूको कस्तो भने विद्या एउटै हरू माताको रूपमा ठगहरू।
माताका भेषधारी ठगहरू होइन, ठगहरू सल्लाह गर्दै होला न, अब हामी 5-6 जना यहीँ छौँ होइन, बाहिर निक्लेपछि एउटा अर्को ठुलो ठग काण्डा मस्काउनु पर्छ पनि भन्दै होला नि तिनीहरूले, होइन?
हजुर, होला नि अब।
त्यही होला है माताश्री।
अब त्यही होला, अब भन्नु पर्ला, अब के भन्नु त है। तर उनीहरू त्यहाँभित्र फेरि गाँठ जोडेर यसरी कुरा गरेको चाहिँ देखिनँ है मैले, नदेखाएको कुरा चाहिँ बोल्नु पनि हुँदैन मैले।
त्यस्तो ए एकै ठाउँमा राखिदिनु पर्ने, जेलरले पनि अलिकति कुरा मिलाइदिएनन् कि तिनलाई है।
अब ओम शान्तिको एकजना कन्या हुनुहुँदो रहेछ, मभन्दा जेठै हुनुहुन्छ। अब चितवन गएर ओम शान्तिको प्रसार प्रसार गरेको अरे भनेर उहाँलाई त्यत्तिकै थुनेको रहेछ।
त्यस्तो कहाँ हुन्छ, त्यत्तिकै कहाँ हुन्छ।
होइन होइन, जेलर साहब आएर भेटेर जानुभएछ, अनि उहाँले कुरा केही राख्नुभएछ, मलाई पनि त्यहाँ छोपियो।
ए
ओम शान्तिमा म पुगेको थिएँ होइन, पुग्दाखेरि त्यहाँ छोपियो। उहाँले बाहिर निस्केपछि म हजुरलाई भेट्छु भनेर, अनि मलाई ओम शान्ति भनेको ब्रह्मालाई मान्दो रहेछन् यिनीहरूले होइन, अनि मलाई ब्रह्माले नै छोपिदिनु भयो। छोपेपछि
परब्रह्मा भन्नुहुन्छ उहाँहरू।
आखिर अब यो सृष्टि चलाउनु त ब्रह्माले हो नि त, त्यही भएको।
खैर जेसुकै होस्, कर्म जे गर्नु भएको छ भित्र त्यही कर्म गर्ने हो उनले, होइन?
हजुर, अनि उहाँले पनि
जस्तो माताश्री अलिकति मैले जोडेँ क्या, तपाईँहरू एउटा सङ्गठित पनि हुनुहुन्थ्यो कुनै समय, होइन?
हजुर हजुर
तपाईँ पनि त्यो समितिमा सक्रिय नै हुनुहुन्थ्यो क्यारे, होइन?
सचिव थिएँ म, अहिले छोडिसकेँ, किनभने अब उहाँको जुन मलाई अध्यक्ष नै मलाई ठिक लागेन।
सचिव हुनु छोड्नुभयो किन, के भयो? ठिक छ, व्यक्तिगत रूपमा नजाउँ उहाँप्रति, होइन?
हजुर
अब त्यो संस्था बनाएर तपाईँहरूले कथा पुराण लाउनुभयो, मासिक रूपमा तपाईँहरू पूजा पनि गर्नुहुन्थ्यो।
होइन, मैले त सिफलमा त म मुख देखाउन 2 दिन मात्र आएँ। मलाई आमाहरूलाई मैले भनेको थिएँ आफू खुसी, अब आमा तपाईँहरूलाई सबै थाहा छ, बाबा आमा, अब मलाई त्यहाँ जाने इच्छा छैन है, अब मलाई कसरी तपाईँहरूले सुरक्षित राख्नुहोस् राख्नुहोस् भनेपछि एक दिन चाहिँ कलश बोक्न गएँ सुरुको दिनमा चाहिँ, अनि त्योभन्दा अघिल्लो दिनमा त्यो कलश किन्न भनेर एकछिन त्यो पशुपतिको अगाडि गएँ जयबागेश्वरीको मुनिबाट। अब त्यसपछिबाट बिचमा एक दिन चाहिँ शनिबारको बिदाको दिनमा अब मुख देखाउनु पनि पऱ्यो सबैको अगाडि भनेर गएँ, दिउँसभरि नै जस्तो बसेँ। अनि अर्को दिनमा चाहिँ नि पैसा हाल्नु पऱ्यो, पैसा हाल्नु पऱ्यो, 20-25 हजार पैसा हाल्नु पऱ्यो अरे। यदि संस्था चलाउनु छ भने तरिका जान्नुपर्छ, नियममा बस्नुपर्छ, सबैको मिटिङ राख्नुपर्छ, हो कि न? कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले यस्तो गर्न राख्यौँ भने हस्,
खैर यो तपाईँहरूको संस्थाको आन्तरिक मामिला नखोलौँ। जस्तो तपाईँहरूले एउटा सङ्गठित बनाउँदै हुनुहुन्थ्यो, मलाई केही माताहरूले, जस्तो यहाँका जस्तै केही माताहरूले भन्नुभएको छ, हामी चाहिँ त्यहाँ सङ्गठित हुन सकेनौँ, माताहरूको संस्था भनिएको थियो, अलिकति जान्थ्यौँ हामी, छोड्यौँ है सागर बाबु भन्नेहरू पनि मैले भेटिरहेको छु, होइन?
हो हो, सही हो, एकदम सही हो यो।
शुभकामना छ, फेरि पनि एकत्रित हुनुहोस्, बलियो बन्नुहोस्, होइन?
होइन, म जान्न, बलियो बन्न सक्दिनँ म अब त्यो संस्थामा सक्दिनँ सक्दिनँ।
सक्नुहुन्न। खै यो कुरा छोड्नुहोस्। अब यस बेलामा तपाईँले धर्मको कुरा गर्नुहुन्छ, संस्कृतिका कुरा गर्नुहुन्छ, माताको कुराहरू एकदमै नराम्रा कुराहरू छन् भनेर पनि स्वीकार्नुहुन्छ फेरि, होइन?
हजुर हजुर हजुर, हो, ठगेकै छन्, ठगी पेसा भयो माताको रूपमा, त्यही भएर मलाई डर लागेको कारण त्यही हो।
स्वीकार्नुहुन्छ, ठगिरहेछन् पनि भन्नुहुन्छ, होइन? होइन, आम दर्शकले पनि के बुझ्नु पर्यो भने तपाईँ भिसा लाउन माताका धाउने होइन, होइन?
होइन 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 होइन, हजुर
भिसा सेन्टर माता होइनन्, होइन? तिनका पृष्ठभूमि बुझौँ, तिनी विगतमा के थिए, अहिले के गर्दैछन्, होइन? हुन त हामी खबरदारीका रूपमा यिनका धेरै कर्तुतहरू केही दिनमा भिन्न रूपमा ल्याउँछौँ नै, प्रमाणसहितका सार्वजनिक गर्छौँ।
हजुर
पक्कै विश्वास लिएर बस्नु होला। दर्शकलाई हामीले बाचा गरेका छौँ, हामी ल्याउँछौँ, पक्कै ल्याउँछन्।
हजुर हजुर
ठग माता, ढोङ्गी झाँक्रीहरू अनि धामी झाँक्री माता पिताका नाममा भएका यतिखेरका धेरै यावत प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ, पस्कन्छौँ।
हजुर
कुर्नुहोस् पर्नु होला, 1 2 3 4 5 6 भनेर हामी ल्याउँछौँ, पक्कै ल्याउँछौँ, तयारीमा छौँ र ल्याउँछौँ पनि। हामीले यो ओमकार दर्शनमा यो बिहानको कार्यक्रममा ल्याएर, किनकि दिनभरि नै नमजा भयो भन्नुभन्दा पनि हामीले साँझको उपयुक्त समयमा कार्यक्रम चलाउँदैछौँ र त्यो कार्यक्रममा आउँछ।
हजुर हजुर
माता यति भनिरहँदा यतिखेर तपाईँले काठमाडौँमा तपाईँ रैथाने हुनुहुन्छ, होइन?
हजुर, भन्नु पर्यो, अब जन्मै यतै हो।
यतै भयो, होइन?
हजुर,
तपाईँले कति वर्ष सेवा पनि गर्नुभयो, कहीँ जागिर नोकरी पनि गर्नुभयो,
गरेँ मैले चारवटा कार्यालयमा 5 चोटि मैले सरकारी कार्यालयमा जागिर पनि खाएँ, ट्याक्स अफिसमा पनि गरेँ, सडक विभागमा हाजिर गरेर घरमा आएर खाने, बच्चा हेरेर खाने, त्यो तलब खाने काम पनि सुरुवात त्यहीँबाट मैले भयो 52 सालमा।
जागिर खानुभयो? ए कसरी रे सडक विभाग जाने?
अनि अफिसमा जाने, हाजिर गरेर आउने, अनि घरमा बच्चा हेरेर बस्ने।
ए भनेपछि त्यस्तो पनि ज्याक मिलाउनु भयो।
अनि मिलायो होइन, 52 सालमा हामीलाई त्यो थियो राजनीतिको तर्फबाट आफ्नो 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 कार्यकर्ताहरू राख्ने सिस्टम रहेछ त्यतिखेर।
ए राजनीति नियुक्ति, ए मैले पनि भेटेको थिएँ। आयन निगममा जागिर खान जानुहुन्थ्यो हाम्रा केही साथीहरू, नेपाली काङ्ग्रेस निकट साथीहरू। अनि दिनभरि उहाँहरूको काम चाहिँ के हुन्थ्यो भन्दा चौतारा मुनि बसेर क्यारम बोर्ड हान्ने, तलब त आउने फेरि त्यस।
होइन, 6-6वटा कार्यालयमा हाजिर गरेर 300 जना हामी थियौँ त्यस्ता स्टाफहरू, 6वटा कार्यालयमा समेत हाजिर गर्न जाने साथीहरू थिए। तर म चाहिँ बच्चाहरू सानो थियो अनि त्यसैले गएर हाजिर गर्थेँ, ओर्थेँ, आउँथेँ। अनि एकजना अहिले डेट भयो उहाँको, पिउन बुवा हुनुहुन्थ्यो, बुढो बुवा, मलाई माया गर्नुहुँदो रहेछ कि,
भनेपछि कृपा भयो।
कृपा भयो हजुर। अनि उहाँले भन्नुहुन्थ्यो मैया यहाँ आउनुहोस् त भनेर बोलाउनुहुन्थ्यो मलाई। किन बुवा भनेर जान्थेँ, मेरो छोरी जस्तै लाग्यो मैया, नराम्रो नसोच्नु भन्नुभयो।
अनि घर चल्छ कसरी?
अनि हजुर म त अहिले केही पनि गर्दिनँ हजुर।
तपाईँ अहिले के गर्नुहुन्छ? अहिले के घर गृहिणी हुनुहुन्छ, परिवार सम्हाल्नुहुन्छ, बस्नुहुन्छ,
अब परिवार के सम्हाल्ने, दुईवटा छोरा विदेशमा छन्, म एकल महिला हो, म एक्लै हो, यही हो आफैलाई।
आफैलाई सम्हाल्नुहुन्छ।
हजुर
जस्तो माताकोमा धेरै मान्छेहरू आउनुहुन्छ होइन, भेटघाट एकदमै तीव्र रूपमा हुन्छ। देख्छौँ महाकाली माताको दिनभरिको दौडा पनि हेरिरहन्छु म होइन, कहिले कता हुनुहुन्छ, कहिले कता हुनुहुन्छ, व्यस्तता
हजुर हजुर हजुर, प्रधानमन्त्री भन्दा पनि बिजी छु।
होइन, व्यस्त हुनुहुन्छ होइन।
हजुर
व्यस्त समयमा पनि धर्मको बारेमा चर्चा गर्नुहुन्छ होइन, मठ मन्दिर धाउनुहुन्छ, भक्तहरूले भक्तलाई रिझाउनु पनि पर्ला, भक्तहरू पनि बेला बखत आएर माता हामीलाई यस समस्या छ यसो हेरिदिनु पर्यो हजुर, हजुरले कृपा गरिदिनु पर्यो भनेर आउनु होला होइन।
हजुर हजुर हजुर। त्यति मात्र होइन, म त गाईदान दहदान गरेको मान्छे पनि एकजना बुवा बालटारमा हुनुहुन्थ्यो, उहाँलाई 6 महिना बचाएँ। अब नानी म कस्तो भने सुरै नहुने, सुरै नहुने। अब उहाँ त सपनामा मरेर गएर आफू कुन दिनमा जाने भने एककिन गरेर आइसक्नु भएछ, पण्डित हुनुहुन्थ्यो कि उहाँ। अनि मलाई यो दाइ दिदीले बोलाउनु भयो, नानी के गर्ने के गर्ने, बुवा त एकदमै गाह्रो भयो के गर्ने भनेर बोलाउनु भयो। गएपछि हेर हिउँभन्दा पनि चिसो, 3टा 4वटा यत्रो मोटो मोजा लाएर राखेको थियो, अनि हिउँभन्दा चिसो हातखुट्टा। अनि अब दाइ पनि विश्वास नगर्ने, बुवा पनि विश्वास नगर्ने। अब बुवाको त सुरै छैन, दिदीलाई चाहिँ पहिल्यै भइसकेको थियो, मैले गरेको काम के हुन्छ भन्ने कुरा थाहा थियो, पहिल्यै थाहा थियो। उहाँहरू अहिले अमेरिका हुनुहुन्छ है। अनि गएपछि मलाई चोखो खरानी ल्याउनुहोस् भने, मैले तपाईँहरूले चलाएको होइन, चोखो ल्याउनुहोस् भने। अब त्यसपछिबाट ल गर गर माताजी गर गर भन्नुभयो दाइले पनि जिस्क्याएर। अनि खरानीले अलिकति अक्षता ल्याउनुहोस् भने त्यसपछिबाट बुवा भनेपछि त्यो सुरै नभएर कान पनि नसुन्ने भइसक्नु भएको थियो। अनि फेरि कानमा गएर दिदीले भन्नुभयो सुस्मिता आएको छ भनेर भन्नुभयो। भनेपछि सुस्मिता गर्नुभयो, आँखा खोल्न पनि सक्नु भएको छैन, हो बुवा भनेर भन्नुभयो दिदीले। भनेपछि गएपछि त्यो आफूले त्यो खरानी फुकेर मैले आमाहरूलाई सोधेँ अब के गरौँ त, अब यहाँ त अब आसान त होइन मेरो, के गर्नु भन्दाखेरि बेडमा पहिला बाँधिदेऊ, अनि फेरि जिउ बाँधिदेऊ, अनि त्यसपछिबाट फुक भनेर भन्नुभयो। त्यसै गरेँ, तान्दा हातले तान्दा तान्दा फुक्दै तान्दै फुक्दै तान्दै गर्दाखेरि मोजा पनि खोलिदिएँ सबै। अब किनभने खुट्टा छुनु हुँदैन भन्नु हुँदैन, हामीले परिस्थितिमा जे पनि गर्नुपर्छ, हामीलाई त्यो आदेश भएको हुन्छ। अनि गर्दै तान्दै फुक्दै तान्दै फुक्दै गर्दाखेरि त्यो खुट्टा हिउँभन्दा चिसो खुट्टालाई नर्मल तातोमा आइपुग्यो। अनि त्यसपछिबाट जिउमा पुरै बाँधिदिएको थियो, बुवा अब म एकछिन टाउको नदुख्ने गरेर हजुरको टाउको म अलिक समाइदिउँ है भनी टाउको पनि फुकिदिउँ अनि अब शिरमा अलिकति अब फुकेको राख्नु पर्यो गऱ्यो।
खै तपाईँले गरेको उपचारले काम गर्यो।
6 महिना बाँच्नुभयो, म बाँच्दिनँ नानी भन्नुभएको थियो।
जस्तो अहिले पनि तपाईँका कुनै
म अलिकति भन्छु, नानी म बाँच्दिनँ, अब पुसको मसान्ताको अहिले दिन मलाई लिन आउँछ, म जान्छु भन्नुभयो। बुवा कहाँ त्यस्तो भनेर हुन्छ, हुँदैन नि, तपाईँ त लट्ठी टेकेर भयो नि बाहिर बरन्डामा गएर घाम ताप्नुपर्छ, त्यसो भनेर हुन्छ, त्यसो नि भ्रममा पर्ने हो बुवा भने मैले। होइन नानी म बाँच्दिनँ, म मसान्ताको अहिले दिन जान्छु पुसको भन्नुभयो। होइन बुवा केही नै हुँदैन, छोरी आउँदा आउँदा नि त्यस्तो भन्नुहुन्छ, म टुरो भइहाल्छु नि भनेपछि त्यो मैले 3 दिन कि 4 दिन मैले फुक्दाखेरि उहाँ नर्मलमा आइपुग्नुभयो। 1 बजेभित्र म गइनँ भने सुस्मिता कहाँ गई भनेर खोज्न थाल्नुभयो।
भनेपछि पछि उहाँ राम्रो हुनुभयो।
अनि अब कसरी खानु पर्थ्यो, बच्चालाई लिटो खुवाएको जस्तो भात पकाएर त्यसलाई मिक्सरमा राखेर लिटो जस्तो बनाएर त्यसलाई फेरि पकाएर चम्चाले खुवाउनुहुन्थ्यो।
ओहो,
त्यस्तो अवस्थाको मान्छे 4 टाइम खाना दाल भात तरकारी अचार खानुभयो।
खैर अब यो विषय हामी अन्तिममा छौँ।
लट्ठी टेकेर उहाँ बाहिर बरन्डामा, सुन्नु न, अनि यो काम गर्दा गर्दै लट्ठी टेकेर उहाँ बरन्डामा एक्लै आज कति घन्टा बस्नुभयो बुवा, भित्र बस्नुभयो कि बाहिर बरन्डा भने आज घाममा बसी 3 घन्टा, आज भित्र बसी 2 घन्टा, यो पनि भन्न थाल्नुभयो।
माताश्री, माताश्री जस्तो यो त भयो, मैले अलिकति राखेँ, हामी अन्तिममा पनि छौँ होइन,
अर्को पनि एउटा भन्छु, अर्को एकजना
छोटो, एकदमै छोटोमा जानुहोस्।
उहाँहरूलाई 6 महिना बचाएँ, अन्तिम मिति उहाँको अब असारमा पुग्यो। त्यसपछिबाट उहाँले मलाई सुस्मितालाई बोलाउँ भन्दाखेरि उहाँलाई नबोलाउ, कोरोनामा आमा छोरा लाग्छ, उनीहरूलाई काहीँ नजाऊ भन न, मेरै चिन्ता छोराको चिन्ता भएर उहाँ बित्नुभयो। सायद 6 महिनाको म्याद काटेको थियो होला र उहाँको सम्धिनी अहिलेसम्म बाँच्नु भएको छ है। उहाँ पनि गाईदान दसदान गरिसकेको व्यक्ति हो।
ठिक छ, यहाँको उपचारले काम गर्यो,
अनि अर्को एकजना अब अपमान नगर्नु होला दाइ, तपाईँले यो हेर्नुभयो भने दमै हुनुहुन्छ। उहाँले मलाई 5 मिनटको बाटोमा 3 महिना खोज्नु भएछ, अहिलेसम्म उहाँ बाँच्नु भएको छ। डाक्टर धामी झाँक्री सबैले माया मारेको व्यक्ति।
ठिक छ, यहाँले उपचार गर्नुभयो, भविष्यमा पनि यहाँको उपचार होस्, यहाँलाई सुन्नु नपरोस् कि माताहरूले ठगी काण्डमा लिस्टमा नाम नआओस्, नआओस्, हामी शुभकामना दिन्छौँ।
म त्यो कमाइ त्यो काण्डमा म कहिले पनि आउँदिनँ, बरु म हातै हाल्दिनँ।
हामी अन्त्यमा पनि छौँ। आज समय निकालेर आउनु भएको छ, बागमती टेलिभिजनसम्म आइदिनु भयो, आफूलाई लागेका कुरा पस्किनु भयो।
हजुर हजुर,
धामी झाँक्री माताहरू, खास गरी माताहरूका नाममा भइरहेको ठगी ठगी हो भनेर पनि यहाँले ठहर गर्नुभयो होइन, र यो ठगीबाट बचिन आम दर्शकलाई आह्वान पनि गर्नुभयो, समय दिनुभयो।
हो हो, ठगी हो, ठगी हो, पेसा भयो यो। हजुर हजुर,
अन्त्यमा छु, एकदमै एक मिनटमा मैले सोध्न बिर्सेको र यहाँले आज चाहिँ यो चिज चाहिँ भनेर सन्देश दिन्छु भन्ने छ भने छोटकरीमा भनिदिनुहोस्।
सन्देश दिन्छु भन्ने हो भनेदेखि जो पाए उही माता धामी झाँक्री भनेर चाहिँ नजानु होला, यो ठगी खाने पेसा भयो अहिले। जबकि मिडियामा हाइलाइट भएर आइरहेका छन्, म आफै डराइरहेको छु, उनीहरूले गर्दाखेरि म आफै बाहिर आउन सकेको छैन। हजुरले मलाई अस्ति पनि बोलाउनु भयो, मैले अस्ति पनि टाइम निकाल्न सकिनँ, मलाई यो मेरो समेत बेइज्जती हुन्छ भनेर, त्यसैले म यसरी बाहिर मिडियामा आउन पनि म चाहन्न।
ज्यादै व्यस्तता।
अब एकदम होसियारी हुनुहोस्। अहिले त एउटा एउटा पेसा देखाएर ठगी खाने पेसा भएको छ, हरेक कुरामा हरेक किसिमको मान्छेहरूलाई एकदमै होसियारी भएर बस्नु होला। देशको स्थिति पनि राम्रो छैन अहिले, देशको स्थिति परिस्थिति केही पनि राम्रो छैन। शान्ति राम्रोसँग वीरेन्द्रको पालाको जस्तो शान्ति आउला भने यो जुनीमा अब नसोच्दा पनि हुन्छ है सबैजनालाई।
शान्ति तिमी कहाँ छौ, आऊ है शान्ति शान्ति।
शान्ति त यो अब वीरेन्द्रले सँगै लिएर गइसक्यो त्यो शान्ति त।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा निश्चय नै महाकाली माताले भन्नुभयो जस्तै यतिखेर धर्मका नाममा तपाईँ हामी कतै अन्धभक्त हुँदैछौँ कि, कतै माताहरूले भिसा लगाइदिन्छन् भनेर भिसा सेन्टरको खोजीमा माताकामा धाउँदैछौँ कि हामी, कतै डेटै नभएको पासपोर्ट बोकेर माताका दैलोहरूमा पुग्दैछौँ कि, कतै माताले क्यानाडाको लाग्यो, अमेरिकाको लाग्यो, फलानो युएसए को लाग्यो, फलानो देशको भिसा ट्याक्कै लाग्यो, के तिनका नाममा भिसा सेन्टर छ? के तिनले भन्दैमा भिसा लाग्छ? पक्कै सोध्नुहोस्, गम्भीर हुनुहोस्। तिनी केवल केवल नामधारी ठगहरू हुन सक्छन्। होसियारी बन्नुहोस् अनि चिल्ला गाडीमा हिँडेर कुनै कर्म गर्नु पर्दैन। धर्मका नाममा व्यापार गर्ने ठगहरूको एक एकका हिसाब तपाईँले हामीले खोज्नै पर्छ। खबरदारी गर्नुहोस्। तपाईँहरूसँग पक्कै तपाईँको साथमा मोबाइल छ, त्यहाँ क्यामेरा हुन्छ, खिच्नुहोस्। विकृति विसङ्गतिलाई खबरदारी गर्नुहोस्। नेपालमा मात्र नभएर अब त विदेशमा पनि ठग्न जानका लागि केही धामी झाँक्री माता भन्नेहरू भिसा चाहियो हामीलाई भनेर मरेर गइसकेका बेलायतकी महारानीको नाम बेचेर महारानीबाट बोलावट भयो उपचार गर्न। वाह रे वाह, बेलायतकी महारानीको निधन भएको पनि एक वर्षभन्दा बढी समय भइसकेको छ। एकपटक निहालेर हेर्नुहोस्, त्यो भिडियोमा देख्न सक्नुहुन्छ, त्यहाँ भनिएको छ बेलायतकी महारानीले बोलावट भयो, कुन महारानीबाट बोलावट भयो, र त्यही भिडियोमा देख्न सक्नुहुन्छ बेलायतको राष्ट्रपतिले बोलायो। वाह रे वाह, यति सबै जानकारी हुन सक्ने बेलायत राजतन्त्रात्मक देश हो, त्यहाँ अहिलेसम्म राष्ट्रपतिको व्यवस्था थिएन र छैन। र यो कुरासम्मको जानकारी राख्न नसक्ने व्यक्तिहरूले अब भने नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय सञ्जाल बनाएर नै यस किसिमका कार्य हुन थालेको छ। राम्ररी अनुहार परेकी आफूलाई ती माता पनि त्यहाँ जान तम्सिएको हामीले भिडियोबाट देख्न सक्छौँ।
अनि जटा लगाउँदैमा, कपाल भिर्दैमा धर्मगुरु बन्नेहरूले पनि यो कुरा सोचनीय छ। यतिखेर धर्म, संस्कृति, संस्कार र रीतिरिवाजको यो सञ्जाल कहाँसम्म पुग्दैछ तपाई सज्जन दर्शकवृन्दले पक्कै छुटाउनुहुन्छ। आशा गर्छ आजको कार्यक्रममा हामीलाई समय दिएर आउनुभयो महाकाली माता। यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको युट्युब च्यानल, त्यसैगरी फेसबुक पेज र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। यही साउन महिनाका सोमबारहरूमा पाशुपत क्षेत्रको भुवनेश्वरी शङ्कराचार्य मठको अग्रभागमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले बेलपत्र सहितको विभिन्न तीर्थस्थलबाट ल्याएको जल भगवान श्री पशुपतिनाथमा तामाको घडाबाट समर्पण गर्ने कार्यक्रम राखेकोले उक्त समर्पण कार्यक्रममा यहाँहरूले यथायोग्य आफूले सहेको सहयोग पुर्याइदिनुहोला। देवका महादेव आराध्य भगवान श्री पशुपतिनाथ, त्यो पनि सावन महिना र सावन महिनामा विभिन्न तीर्थस्थलबाट ल्याएको जल समर्पण गर्ने अभियानमा तपाईँको साथ र सहयोगको अपेक्षा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय राखेको छ भन्दै आजको कार्यक्रमबाट आजका अतिथिसँगै म सागर पनि भोलि बिहान भेट्ने बाचा अहिलेका लागि बिदा हुन चाहन्छु। ओम अस्तु।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।